नेपाल भ्रमण वर्ष 2020 सुरु भएसँगै छिमेकी मुलुक चीनमा देखा परेको कोरोना भाइरसले नेपालको यो लक्ष्यलाई प्रभाव पार्ने देखिएको छ। हुन त कोरोना भाइरसको असर विश्वमा नै परेको छ। कोरोना भाइरस चीनमा देखा पर्दा पर्यटकीय नगरी ठमेल सुनसान जस्तै बनेको छ। पर्यटकहरूको चहल पहल निकै नै हुने गर्दथ्यो ठमेलमा।
कोरोना भाइरसले ठमेल लगायत विश्व पर्यटनमा नै यसको असर परेको देखिन्छ र अलमोस्ट चाइनिजहरू धेरै ठाउँमा घुम्न जाने र घुमिरहने भएकोले पनि विश्व पर्यटन बजारमा नै यसको असर पर्न सक्छ। ठमेलभित्र अहिले सङ्क्रमण भएका कुनै पनि कोरोना भाइरसका बिरामीहरू फेला परेका छैनन्, जसले गर्दाखेरि भाइरसको बिरामीको चाहिँ सङ्क्रमणबाट हामी मुक्त छौँ। तर हाम्रो यो पर्यटन क्षेत्रमा चाइनिजको ठुलो प्रभाव छ र चाइनिजहरू चाहिँ नि अब ठमेलमा या नेपालमा नआउँदाखेरि यहाँको व्यवसायलाई अलि मात्रै धेरै नै असर परेको छ व्यवसायमा।
यसरी छिमेकी मुलुकमा आएको भाइरसले कतै नेपालमा पनि सुरक्षित भइँदैन कि भन्ने शङ्का हुनु स्वाभाविक हो। तर पनि नेपाल पूर्ण रूपले यो भाइरसको संक्रमणबाट बाहिर रहेको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष राजुमान डंगोलको भनाइ छ।
भिजिट नेपाल 2020लाई पनि अलमोस्ट 21% पर्यटक चाइनाबाट ल्याउने भन्ने कुराहरू थिए। अब यसमा त 21% त यसमा चाहिँ नआउने नै भयो। र अर्को एउटा कस्तो छ भने अमेरिकाबाट जुन कुराहरू आएको छ, चाइना गएको देशमा तिनी चाइनिज भएको देशमा या चाइना भएको देशमा, चाइनिज गएको देशमा चाहिँ नि आफ्नो चाहिँ नि नागरिकलाई चाहिँ नि नपठाउने या चाहिँ नि बन्द गर्न लगाउने भन्ने कुराहरू छ। यसले गर्दा फेरि युरोपियनहरू पनि घट्ने अवस्थामा पुग्छ। अब यसले
नेपालको भ्रमण वर्षको लक्ष्यलाई पूरा गर्न पर्यटकहरूलाई नेपालमा कोरोना भाइरसको संक्रमण छ छैन बारे जानकारी दिन आवश्यक छ। नेपालले निकै नै तामझामका साथ सुरु गरेको नेपाल भ्रमण वर्ष आगामी वर्षहरूमा समेत यो विषयले प्रभाव पार्ने देखिएको छ। यसबारे सबै सचेत भएर लक्ष्यलाई सुरक्षित तवरले कसरी अगाडि बढाउने भन्नेतर्फ लाग्नु अहिलेको आवश्यकता हो।